पार्टी एकीकरणपछि पहिलो पटक खुलेर छलफल गर्न पाएका नेकपाका स्थायी कमिटी सदस्यहरूले सरकार र पार्टी सञ्चालनको शैलीप्रति नेतृत्वको खुलेर आलोचना गरेका छन्। सोमबारबाट अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि छलफल सुरु भएको थियो। पहिलो दिन बोल्ने प्राय सबै नेताले सरकार र पार्टी नेतृत्वप्रति निराशा र आक्रोश व्यक्त गरे। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा सोमबार वामदेव गौतम लगायत 10 जना स्थायी कमिटी सदस्यले बोलेका थिए। सोमबारको बैठकमा बोल्ने 10 जना मध्ये प्राय कसैले पनि सरकार र नेतृत्वको बचाउ गर्न नसकेको स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले बताए। यद्यपि एमालेका नेताहरू जति ओलीप्रति आक्रामक थिए, पूर्व माओवादी नेताहरू त्यति आक्रामक नदेखिएको रायमाझीले सुनाए। पूर्व एमाले वृत्तका साथीहरूमा अलि बढी नै असन्तुष्टि र आक्रोश देखियो। हामी सकेसम्म मिलाएरै जानुपर्छ भन्नेमा छौँ, उनले भने। पूर्व माओवादी पृष्ठभूमिका साथीहरूको आजको प्रस्तुति मझधारमै थियो, तर पूर्व एमाले भित्रै निको ठूलो असन्तुष्टि देखियो। सोमबारको बैठकमा अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली लगायतले पनि पार्टी नेतृत्वको कार्यशैलीको आलोचना गरेका थिए। संस्थापन इतर पक्षका नेता घनश्याम भूषालले सैद्धान्तिक र वैचारिक कुरा मात्र राखेका छन्। उनले बुँदागत रूपमा आफ्नो सुझाव राख्दै अध्यक्षद्वय ओली र प्रचण्डका तर्फबाट पेश भएको राजनीतिक प्रतिवेदनमा केही पनि उल्लेख कुराहरू नभएको टिप्पणी गरेका छन्। भूषालको भनाइमा थियो, अध्यक्षको प्रतिवेदनमा केही पनि छैन। मूलत यो राजनीतिक दस्तावेज नै होइन। आजका हाम्रा चुनौती र भोलिको हाम्रो बाटो के हुने भन्ने कुरा कुनै छैन। त्यसैले यसलाई समृद्ध बनाएर पुनर्लेखन गर्नुपर्छ। वामदेवको प्रतिवेदनमा पनि नकारात्मक कुरा मात्रै रहेको र यसले पनि कुनै समाधान नदिने उनले बताए। अर्का स्थायी कमिटी सदस्य विदुराम भूषालले विधान अनुसार पार्टी सञ्चालन नभएको कुरालाई तथ्यसहित पेश गरेका थिए। विधान अनुसार 3 महिनामा स्थायी कमिटी बैठक बस्नुपर्ने 6 महिनामा बसेको भन्दै उनले नेतृत्वबाटै पटक पटक विधान विपरीत काम भएको आरोप लगाएका छन्। प्रदेश इन्चार्ज र अध्यक्ष चयन गर्दा विधानको धारा 46 विपरीत मुख्यमन्त्री र इन्चार्ज एकै व्यक्तिलाई दिएकाले सो निर्णय अवैधानिक भएको विदुरामको भनाइ थियो। त्यस्तै प्रदेश कमिटी सदस्यहरू चयन गर्दा पार्टी सदस्य नै नभएका व्यक्तिहरूलाई विभिन्न पार्टीबाट प्रवेश गरेको भन्दै चयन गरिनु विधान विपरीत भएकाले बदर हुनुपर्ने उनले बैठकमा बताए। नेकपाको अन्तरिम विधान मस्यौदाकार मध्येका एक भूषालले सचिवालयले पटक पटक विधानमा आफू खुसी थप घट गरेर बिगारेको भन्दै स्थायी कमिटिले विधान टुङ्गो लगाउनु पर्ने बताएका थिए। सोमबारको पूर्व माओवादी पृष्ठभूमिका नेताहरू भने केही लचिलो रूपमा प्रस्तुत भएका थिए। वन मन्त्री समेत रहेका शक्ति बस्नेतले सरकारको बचाउको प्रयास गर्दै जनस्तरमा भएका आलोचनाको पार्टीले समीक्षा गर्नुपर्ने बताएका थिए। अर्का नेता अग्नि सापकोटाले सुरुमा पार्टी अध्यक्षको प्रतिवेदनको समर्थन गर्दै सरकारको आलोचना गरेका थिए। अर्का नेता हरिबोल गजुरेलले आफ्नो मत लिखित रूपमै राखेका थिए। गजुरेलले तत्कालीन एमाले र माओवादी दुवै पार्टी सङ्कटमा थिए भन्दै सङ्कट मोचनका लागि एकता गरिएको दावी गरे। अर्का नेता गणेश शाहले आफू सानो पार्टी चलाएर आएको भन्दै ठूलो पार्टीभित्र विभिन्न खाले प्रवृत्ति देखिएको भन्दै व्यङ्ग्य गरे। विधि विधानको मात्र कुरा गर्ने एक थरी नेता र विचारको कुरा गर्ने अर्का थरी नेता देखिएको भन्दै उनले आफूले विकास र विज्ञान प्रवृत्तिको कुरा गर्न रुचाउने बताएका थिए। सोमबारको बैठकमा बोल्ने पूर्व एमाले तर्फका नेताहरूमध्ये वामदेव गौतमले अध्यक्ष र प्रधानमन्त्री केपी ओलीलाई औँला ठडाएरै चेतावनी दिएको बैठकका सहभागीहरूले बताए। बैठकमा लिखित रूपमै फरक मत पेश गरेका गौतमको सोमबारको प्रस्तुति आक्रोशले भरिएको थियो, तर उनले प्रचण्डको भने खासै आलोचना गरेनन्। नेता गौतमले संविधानले दिने भए दुईवटा प्रधानमन्त्री बनाउनुहुन्थ्यो भन्ने केपी ओलीको भनाइप्रति आक्रोश व्यक्त गरे। उनले प्रधानमन्त्री र अध्यक्ष जस्तो जिम्मेवारमा बसेको व्यक्तिले मजाक गर्न नमिल्ने बताए। स्थायी कमिटिको अर्को बैठक मंगलबार बिहान 8 बजे बस्नेछ। बैठकमा बोल्न बाँकी रहेका नेताहरूले आफ्ना कुरा राख्नेछन्। नेकपाको स्थायी कमिटीमा 45 सदस्य छन्। सोमबारको बैठकमा 10 जनाले मात्र आफ्नो धारणा राखेका छन्। यही क्रममा सबै नेताहरूले बोलिसक्न अझै केही दिन लाग्ने देखिएको छ।